भुल समुदायका अध्यक्षज्यूलाई हामीले अब एकदमै नगर्न सके पनि आफूले चाहे अनुसारको, हामीले शक्ति अनुसारको उहाँलाई हामीले स्वागत गऱ्यौँ र स्वागत अझ पनि गर्नेछौँ। हामी स्वागतयोग्य काम गर्नुभएको छ, समाजमा खटिरहनु भएको छ, समाजका दलितका पीडित मार्गहरूलाई लिएर अगाडि एउटा मुद्दा बनाएर उहाँहरूलाई कसरी राहत पाउने, दलित समुदाय कसरी मुक्ति हुने भन्ने विषयमा उहाँ लडिराख्नु भएको छ र उहाँले ठुलो योगदान दिनुभएको छ समुदायप्रति।
अरू।
र उहाँलाई अर्को कुरा एउटा के भन्न चाहे भने मैले दलित भुल समुदाय भन्नु पनि दलित समुदाय नै हो र अनि विश्वकर्मा समुदाय भन्नु पनि दलित समुदाय नै हो र परियार समुदाय भन्नु पनि दलित समुदाय नै हो र वादी समुदाय भन्नु पनि दलित समुदाय हो। यिनी विभिन्न किसिमका जति पनि हाम्रा एउटा पकड बनाउने समुदाय छन् सबै हामी दलित नै हौँ। र दलित कुनै पनि समुदायको कुनै पनि उसको दलितभित्र पर्ने अथवा गैर दलितमा पनि कुनै एउटा पीडित वर्ग छ भने उहाँको लागि पनि आवाज उठाउनु हुनेछ भन्ने विश्वास गरेका छौँ। र जुन हाम्रो एउटा मुद्दा यो जातीय विभेदको र जातीय अपहेलनाको जुन स्कुलमा घटेको घटना छ, यो घटनालाई हाम्रो पार्टी नेपाल मानवतावादी पार्टीले पनि हामीले सकेसम्म हामी सहयोग गर्नेछौँ र हाम्रो समुदाय भएको कारणले अथवा पीडित भएको कारणले पनि समुदाय भन्ने बित्तिकै पीडक छ भने हामी त्यसलाई सहयोग गर्नेमा छैनौँ र पीडित छ भने गैर दलितलाई पनि हामी सहयोग गर्नेछौँ। कुन प्रकारले हामीले जति पाउनुपर्ने हो अपराधीले अथवा पीडकले एउटा नपाएको एउटा गुनासो पनि छ हामीलाई। अदालतको यो नियमलाई, नेपालको चाहिने मुलुकी ऐनलाई र मुलुकी ऐनको कानुनको दायराभित्र बस्नुपर्ने भएको हुनाले अदालतलाई पनि हामी स्वागत गर्छौँ। उहाँले अदालतले पनि जिल्ला अदालतले पनि राम्रैसँग चाहिने मिल्ने खाका र मिल्ने दफाप्रति चाहिँ निर्णय गरेको होला भन्नेमा पनि हामी विश्वस्त छौँ। र अन्य यस्ता नै घटना हाम्रो जातीय विभेदमा र हाम्रो वर्गमा कुनै प्रकारको यस्ता घटना घटियो फेरि दोहोरियो कुनै प्रकारले भने हामी यसको लागि अनि खरो उतर्नेछौँ भन्दै हाम्रो पार्टीको तर्फबाट म जय एकता भन्न चाहन्छु।
धन्यवाद।